होली पर्व बिहिबार हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लास र खुसी साटासाट गरेर एक आपसमा रङ होली दलेर लोला खेली आपसी सद्भाव साटेर मनाइएको छ। पहाडी र हिमाली जिल्लामा हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन फागु पूर्णिमा पर्व मनाउने गरिन्छ। तराईका जिल्लामा भने भोलिपल्ट यो पर्व मनाउने चलन रहिआएको छ। होली पर्व वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने होली फागुन शुक्ल पूर्णिमाका दिन परम्परागत रूपमा विभिन्न प्रकारका रङहरू र लोला खेली मनाइन्छ। केही वर्ष अघि काठमाडौँ उपत्यका लगायत ललितपुर, भक्तपुर एवं हिमाली र पहाडी जिल्लामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समयमा पहिले भन्दा धेरै नै अनुशासित बन्दै गएको छ। काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रङ्गीचङ्गी तुल्याउँदै पर्व मनाएका छन् भने फागुन शुक्ल अष्टमीका दिन त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुँडिखेलमा लगेर जलाउने चलन रहेको छ। उक्त चिरमा राखिएका ध्वजा पताकाहरू औषधि उपचारको काममा आउने विश्वासका साथ लुछाचुँडी गरेर लियो भने अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइन्छ। फागुन शुक्ल अष्टमीका दिन बसन्तपुर स्थित गद्दी बैठक अगाडि मैलको रुखलाई रङ्गीचङ्गी ध्वजा पताका साथ सिँगारी गाडिएको चिरमा पूजाआजा गरेपछि होली पर्व सुरु भएको थियो। बिहिबार राति टुँडिखेलमा गुरुमापा नामक राक्षसलाई इटुम्बहालदेखि कहीँ पनि नबिसाई ल्याइएको 10 पाथी चामलको भात र एउटा राँगाको मासु खुवाई सैनिक अस्पतालभित्र रहेको जधु नामक धारामा चुठाउने चलन पनि रहिआएको छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपुले विष्णुभक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। यसैगरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लाग्दा असफल भई मारिइन्। निजलाई वज्रवासीले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राडा देवमणि भट्टराईले जानकारी दिएका छन्। राम्रो तरिकाले तयार पारिएका रङ र अबिरले छालाको रोग निवारण गर्ने भएकाले यस्ता रङको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न कफको विनाश हुन्छ। बालिएको चिरको धुवाँबाट शीतकालका अनेकौं रोगका कीटाणु निर्मूल हुने हुनाले यो पर्वको आयुर्वेदिक महत्त्व पनि रहेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग आयुर्वेद प्रवर्धन शाखाका प्रमुख डाक्टर वंशदीप शर्मा खरेल बताउँछन्। होली पर्वको उपलक्ष्यमा परम्परादेखि सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। बिहिबार हिमाली र पहाडी गरी 56 जिल्लामा सार्वजनिक बिदा दिइएको थियो। शुक्रबार तराईका 21 जिल्लामा बिदा दिइएको गृह मन्त्रालयले जनाएको छ। यस पर्वका अवसरमा बिहिबार राजधानीको टुँडिखेल, खुलामञ्च, बसन्तपुर, रामशाहपथ जस्ता स्थानमा हजारौं मानिस जम्मा भएर फागु पूर्णिमा पर्व मनाएका छन्। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यस पर्वका उपलक्ष्यमा आजभोलि रमाइलोका निम्ति गाँजा, भाङ, जाँड रक्सी जस्ता नशालु पदार्थ सेवन गरी गुण्डागर्दी गर्ने, शरीरमा प्रतिकूल असर गर्ने खालका रासायनिक पदार्थ प्रयोग गर्ने तथा सवारी साधनमा समेत लोला हिर्काउने जस्ता विकृति पनि कम हुँदै गएका छन्। यो सँगै समग्रमा काठमाडौँ उपत्यका लगायत पहाडी र हिमाली जिल्लामा फागु अर्थात् होली अनुशासित बन्दै गएको छ। अब तराई भेगमा शुक्रबार भव्यताका साथ मनाइँदैछ हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हजुरले होली कसरी मनाउनु भयो अथवा तराई भेगमा हुनुहुन्छ भने कसरी मनाउने तयारी गर्नुभएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ताजा गतिविधि हेर्दै गर्नुहोला। नमस्कार।